यो ब्रेकिङ समाचार तपाईको बीचमा हामी प्रस्तुत गरिरहेका छौँ। यो ताजा दृश्य कोशी प्रदेशको सरकारको एक किसिमको ठाडो आदेशमा जुन किसिमको हरकत गरिएको छ, यति बेला विभिन्न माग राखेर आमरण अनसनमा बसेका थिए कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की।
सुरुदेखि नै एबी न्युज टेलिभिजनमा प्रत्यक्ष रूपमा एक्सक्लुसिभ देखाइरहेका छौँ र एक्सक्लुसिभ तपाईँले अहिले एबी न्युज टेलिभिजनमा मात्र यो भिडियो फुटेज हेरिराख्नु भएको छ र हामी पल पल तपाईँलाई यहाँका अपडेट दिइरहेका छौँ र मेरो अगाडि देख्न सक्नुहुन्छ यो जुन प्रहरीको भ्यान रहेको छ, यसैमा पूर्व मुख्यमन्त्री केदार कार्कीलाई चाहिँ नियन्त्रण गरेर लगिएको अवस्था रहेको छ र तपाईँलाई हामी उहाँसँग प्रतिक्रिया पनि लिने प्रयास अवश्य गर्नेछौँ र अहिले तपाईँ एबी न्युज टेलिभिजनमा एक्सक्लुसिभ हेरिराख्नु भएको छ। हामी विराटनगरबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की जो चाहिँ यहाँका 10 वर्षभन्दा कमका बालबालिकाहरूलाई निःशुल्क रूपमा उपचार गरिनुपर्छ भन्ने माग राख्दै उहाँ अनसनमा बस्नु भएको थियो र अनसनमा बसेकै ठाउँबाट प्रहरीले चाहिँ उहाँहरूलाई नियन्त्रणमा लिनुभएको छ र पछाडि देखिराख्नु भएको छ विराटनगर महानगरपालिका नेपाली कङ्ग्रेसका सभापति दीपक चापागाई लगायत धेरैजना चाहिँ नियन्त्रणमा हुनुहुन्छ अहिले प्रहरीको। र यो तपाईँ एबी न्युज टेलिभिजनमा एक्सक्लुसिभ हेरिराख्नु भएको छ र हामी एक्सक्लुसिभ एबी न्युज टेलिभिजनमा विराटनगरबाट तपाईँलाई देखाइरहेका छौँ र हामी कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको पनि विचार सुन्नेछौँ, उहाँको प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। निकै नै चतुराईका साथ वार्ता गरियो, तर वार्ता हुँदाहुँदै पनि पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिएको आरोप नेपाली कङ्ग्रेसले लगाएको छ र उहाँको कार्यकर्ताहरूले चाहिँ शान्ति रूपमा आफ्नो माग राख्दा पनि पुलिस प्रशासनले दमन गरेको र अहिलेको वर्तमान सरकारले चाहिँ हामीमाथि हस्तक्षेप गरेको भनेर चाहिँ उहाँहरूले आरोप लगाउनु भएको छ। र यो प्रहरी भ्यानभित्रै तपाईँले एक्सक्लुसिभ देखाइरहेका छौँ। यो प्रहरी भ्यानभित्रै कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की हुनुहुन्छ र उहाँले अहिले जिल्ला प्रहरी कार्यालय मोरङ लगिँदैछ वा उहाँको निवास लगिँदैछ। यो हेर्न सकिन्छ तपाईँलाई, हामी उहाँको निवास लगिँदैछ भने उहाँको निवासबाटै तपाईँलाई हामी एक्सक्लुसिभ अहिले एक्सक्लुसिभ एबी न्युज टेलिभिजनमा मात्र यो फुटेज तपाईँलाई म देखाइरहेको छु। अगाडि त्यही प्रहरीको भ्यान रहेको छ र त्यही भ्यानमा जनताको माग राखेर आमरण अनसन, शान्तिपूर्ण आमरण अनसन बस्दाखेरि चाहिँ उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको छ र हामी सुरुवातदेखि नै यहाँको पल पलको अपडेट तपाईँहरूलाई दिइरहेका छौँ।
दर्शकवृन्द, हामीले दृश्यमा देखाइरहेका छौँ, हाम्रा खबरदाता वीरेन्द्र शाहले फलो गरिरहनु भएको छ प्रहरी
र तपाईँलाई यो भिडियो फुटेज देखाइरहेका छौँ। तपाईँ एबी न्युज टेलिभिजनमा एक्सक्लुसिभ अहिले हेरिराख्नु भएको छ र उहाँलाई यो पूर्व मुख्यमन्त्री केदार कार्कीको निवास लगिरहेको छ अथवा जिल्ला प्रहरी कार्यालय मोरङमा लगिँदैछ।
गाडीलाई, जहाँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिएर राखिएको छ। निकै लछार पछारका साथमा राखिएको थियो। क्रूर ढङ्गबाट जुन व्यवहार।
यो अन्यलमा अहिले पनि हामी रहेको छौँ, तर जहाँ लगिए पनि एबी न्युज टेलिभिजनमा एक्सक्लुसिभ यो भिडियो तपाईँलाई देखाइरहेका छौँ र पूर्व मुख्यमन्त्री केदार कार्कीसँग उहाँको प्रतिक्रिया लिने म अवश्य प्रयास गर्नेछु र तपाईँ देख्न सक्नुहुन्छ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई यही भ्यानमा अहिले लगिएको अवस्था छ। प्रहरीको भ्यानमा उहाँलाई घर लगिँदैछ अथवा जिल्ला प्रहरी कार्यालय मोरङ लगिँदैछ। यो हामी अन्यलमा छौँ, जहाँ लगे पनि तपाईँलाई यो उहाँको प्रतिक्रिया हामी लिने प्रयास गर्छौँ र विभिन्न 9वटा माग राखेर चाहिँ उहाँ आज 4 बजेदेखि संसद भवन अगाडि आमरण अनसन बस्ने र आफ्नो प्राण त्याग गर्ने तर अनसन नछोड्ने घोषणा गर्नुभएको थियो। तर अहिले उहाँहरूलाई प्रहरीले दमन गरिएको भनेर चाहिँ हामीलाई जानकारी गराइराख्नु भएको थियो र विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई पनि नियन्त्रणमा लिएको छ भने वडा नम्बर 7 का चाहिँ वडा अध्यक्षलाई टाउको फुटाएको अवस्था छ। त्यसै गरी विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले पनि एकबद्धता जनाउँदै पूर्व मुख्यमन्त्री केदार कार्कीको यो अभियानमा समर्थन जनाउनु भएको थियो। तपाईँलाई यो हामी एक्सक्लुसिभ एबी न्युज टेलिभिजनमा देखाइरहेका छौँ र हामीले सूचना अहिले उहाँलाई उहाँको भवनमै उहाँको निवास लगिएको भनेर चाहिँ हामीले अहिले जानकारी
वीरेन्द्र, अब जस्तो अब यो जुन प्रहरीले नियन्त्रणमा लिएर गाडी अगाडि बढाइरहेको छ, यो जिल्ला प्रहरीतिर लगिँदैछ या कता लगिँदैछ, यस विषयमा केही जानकारी छ त्यो सम्भावित अवस्था हेरेर?
उहाँको निवासमा लगेर छोडिने भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ र यो अहिले एबी न्युज टेलिभिजनमा मात्र एक्सक्लुसिभ भिडियो तपाईँलाई हामी देखाइरहेका छौँ र निरन्तर हामी सुरुदेखि नै फलो गरिरहेका छौँ।
जस्तो त्यहाँको संसद भवनबाट कति टाढा छ उहाँको निवास चाहिँ कहाँनिर पर्छ, यो विषयमा बताउनुहोस् न।
यो देखाइरहेका छौँ देशमा पूर्व मुख्यमन्त्री केदार कार्कीलाई चाहिँ अहिले निवाससम्म छोडिने चाहिँ हामीले जानकारी पाएका छौँ र उहाँलाई नियन्त्रणमा लिएको यो फुटेज, यो भिडियो तपाईँले एबी न्युज टेलिभिजनमा मात्र एक्सक्लुसिभ हेरिराख्नु भएको छ। हामी संसद भवनदेखि नै, संसद भवन अगाडिदेखि नै यो एक्सक्लुसिभ तपाईँलाई फुटेज एबी न्युज टेलिभिजनमा हामी देखाइरहेका छौँ र सुरुदेखि नै जनताको आवाज, जनताको माग राखेर उहाँ चाहिँ आमरण अनसन बस्नु भन्दा, शान्तिपूर्ण रूपमा चाहिँ अनसन बस्नु भन्दा प्रहरीले हस्तक्षेप गरेको, प्रहरीले दमन गरेको भन्ने चाहिँ उहाँले हामीलाई प्रतिक्रिया दिनुभएको थियो र अहिले उहाँलाई नियन्त्रणमा लिइएको छ र निकै नै बल प्रयोग गरेको फुटेज भिडियोहरू पनि तपाईँले देख्नु भएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ र अहिले यो हामी एक्सक्लुसिभ एबी न्युज टेलिभिजनमा देखाइरहेका छौँ र अहिले हामी विराटनगर ढाट आइपुगेका छौँ। पूर्व मुख्यमन्त्री केदार कार्कीको निज निवास छेउमा अहिले हामी आएका छौँ। उहाँको निवास राजवंशी चोक रहेको छ र अहिले जिल्ला प्रहरी कार्यालय मोरङको यो भ्यानमा उहाँलाई नियन्त्रणमा लिएर चाहिँ उहाँकै निवास छोड्ने हामीले जानकारी पाएका छौँ र उहाँसँग हामी एक्सक्लुसिभ उहाँको प्रतिक्रिया अवश्य लिनेछौँ।
दर्शकवृन्द, यो प्रहरीले पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिएर अगाडि अगाडि रहेको छ भने एभी न्युज टेलिभिजनले पछाडिबाट फलो गरिरहेको छ र हामीले सुरुवातको समयदेखि नै यो फलो गरिरहेका छौँ र प्रहरीले जुन नियन्त्रणमा लिने क्रममा आफ्नो मूल्य मान्यताभन्दा बाहिर गएर निकै हस्तक्षेप ढङ्गबाट मानवाधिकारको समेत उल्लङ्घन गर्ने ढङ्गबाट यसरी नियन्त्रणमा लिएको छ।
र अहिले हामी यो देखाइरहेका छौँ विराटनगर ढाट कार्यालय मोरङको भ्यानमा, प्रहरी भ्यानमा चाहिँ पूर्व मुख्यमन्त्री केदार कार्की, त्यसै गरी नेपाली कङ्ग्रेस विराटनगर महानगरपालिकाका सभापति दीपक चापागाई लगायत महिला नेत्री र केही
पूर्व मुख्यमन्त्रीले के कस्तो प्रतिक्रिया दिन्छन् त्यो विषयमा पनि हामी एकैछिनमा तपाईँलाई देखाउनेछौँ। दर्शकवृन्द, हामीले यो दृश्यमा देखाइरहेका छौँ।
चाहिँ तपाईँलाई एक्सक्लुसिभ भिडियो हामीले देखाइरहेका छौँ।
यति बेला पूर्व मुख्यमन्त्री केदार कार्कीको निवासमा लगेर उनलाई प्रहरीले
तपाईँले देख्न सक्नुहुन्छ उहाँको निजी निवास लगिने हामीले जानकारी पाएका छौँ। उहाँको निवासमा पनि पूर्व मुख्यमन्त्री केदार कार्कीसँग हामी एक्सक्लुसिभ कुराकानी गर्नेछौँ, प्रतिक्रिया लिनेछौँ। र पछाडि देख्न सक्नुहुन्छ, पछाडि चाहिँ नेपाली कङ्ग्रेस विराटनगर महानगरपालिकाका सभापति दीपक चापागाई लगायत केही जनप्रतिनिधिहरूलाई नियन्त्रणमा लिइएको छ भने अगाडि पूर्व मुख्यमन्त्री केदार कार्कीलाई राखिएको छ र अहिले केदार कार्कीको चाहिँ निवासमा चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ पूर्व मुख्यमन्त्री केदार कार्कीको निवास नजिक यो प्रहरीको भ्यान आएको छ र अहिले हामी एभी न्युज टेलिभिजनमा तपाईँलाई एक्सक्लुसिभ यो फुटेज तपाईँलाई देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा तपाईँ हेरिराख्नु भएको छ। अहिले हामी केदार कार्कीको निवासमा आएका छौँ। पूर्व मुख्यमन्त्री केदार कार्कीको निवास नजिक हामी रहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ यो भेन ल्याइएको अवस्था रहेको छ र हामी एक्सक्लुसिभ रूपमा एभी न्युज टेलिभिजनमा तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यहाँ एभी न्युज टेलिभिजनमा हामी प्रत्यक्ष रूपमा सुरुदेखि नै रहेका छौँ। अहिले हामी पूर्व मुख्यमन्त्री केदार कार्कीको निवासमा छौँ र अहिले जिल्ला प्रहरी कार्यालय मोरङको यो भ्यान चाहिँ पूर्व मुख्यमन्त्री केदार कार्कीको निवास नजिक आएको छ र हामी एक्सक्लुसिभ रूपमा तपाईँलाई एभी न्युज टेलिभिजनमा प्रत्यक्ष देखाइरहेका छौँ। पूर्व मुख्यमन्त्रीलाई यही भ्यानमा राखिएको अवस्था रहेको छ र एभी न्युज टेलिभिजनमा तपाईँ प्रत्यक्ष रूपमा अहिले हेरिराख्नु भएको छ। म एक्सक्लुसिभ रूपमा उहाँको प्रतिक्रिया लिने प्रयास गर्छु। तपाईँ देख्न सक्नुहुन्छ अहिले पूर्व मुख्यमन्त्री केदार कार्कीलाई यो भ्यानबाट निकालिरहेको अवस्था रहेको छ।
र तपाईँलाई हामी देखाइरहेका छौँ दीपक चापागाई समेत यहाँ हुनुहुन्छ र केदार कार्कीको निवास अगाडि प्रहरी दमन मुर्दाबाद भनेर चाहिँ नारा लगाइराख्नु भएको छ। र यहाँ पूर्व मुख्यमन्त्री केदार कार्की सँग एक्सक्लुसिभमा म कुराकानी गर्ने प्रयास गरिरहेको छु। अहिले हामी पूर्व
वीरेन्द्र, जस्तो अब अघि प्रहरीले लछार पछार गर्दाखेरि कपडाहरू च्यातिएको पनि हुनसक्छ, चोटपटक पनि लागेको हुनसक्छ, के भन्नुहुन्छ अहिलेको यो प्रदेश सरकारले जुन ढङ्गबाट निर्देशन दिएको छ यसप्रति उहाँको टिप्पणी के छ? कुराकानी गर्ने प्रयास गर्नुहोला।
त्यहीँ राख्नुहोस्, छेउमा म बस्छु। होइन, मलाई म यहाँ झर्दिनँ, नभए मलाई लट थुन्नुहोस्। म त तपाईँको निषेध त तोडेँ नि त, होइन? तोडेँ होइन? तोडेँ होइन? तोडेको त कारवाही हुन्छ होइन? कारवाही हुन्छ नि होइन?
र उहाँले अहिले प्रतिक्रिया दिइराख्नु भएको छ कि त मलाई कार्की जस्तै तपाईँलाई नियन्त्रणमा लिएको छ होइन, तपाईँको भवन अगाडि राखिएको छ, के छ प्रतिक्रिया तपाईँको?
मैले कानुन तोडेको हो भने मलाई थुन्नु पर्यो, कानुन तोडेको होइन भने मलाई त्यहीँ लगेर जहाँबाट ल्याएको त्यहीँ लगेर राख्नु पर्यो।
त्यही त तपाईँ शान्तिपूर्ण रूपमा आन्दोलन भनौँ न मुर्दाबाद देखाइरहेका छौँ। अहिले हामी रिपोर्टिङ गर्दाखेरि अहिले प्रहरीले हामीलाई रिपोर्टिङ समेत अहिले गर्न दिइराख्नु भएको अवस्था रहेको छैन। पूर्व मुख्यमन्त्री केदार कार्कीसँग म प्रतिक्रिया लिइरहेको छु र उहाँले चाहिँ कि त मलाई प्रहरीको खोरमै थुन्नु पर्यो कि त मलाई अनसन गर्न दिनु पर्यो भनेर चाहिँ उहाँले माग राख्नु भएको छ र हामी एक्सक्लुसिभ रूपमा तपाईँलाई देखाइरहेका छौँ। अब के गर्नुहुन्छ तपाईँ, के छ तपाईँको?
म त्यहीँ जान्छु, त्यहीँ अनसन गर्छु।
पूर्व मुख्यमन्त्री केदार कार्कीसँग म प्रतिक्रिया लिइरहेको छु।
वीरेन्द्र, जस्तो अब अहिलेको प्रदेश सरकारको नेतृत्वले जुन ढङ्गबाट निर्देशनसहित प्रहरीले यसरी नियन्त्रणमा लिएको छ, प्रहरीले अघि देखाएको जुन किसिमको लछार पछार गरेको थियो, बल प्रयोग गरेको, त्यो विषयमा उहाँ के भन्नुहुन्छ एकपटक सोधौँ न।
उहाँको भवन निवास भनेर चाहिँ उहाँले आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ। तपाईँलाई यो निवासमै छोड्ने प्रयास गरिएको छ नि, उत्रिनुहुन्न। जस्तै तपाईँ शान्तिपूर्ण रूपमा आफ्नो अनसन बसिराख्नु भएको थियो, प्रहरीले दमन गरे हो,
मेरो अनसन तोड्न पाइँदैन, म त्यहीँ अनसन गर्छु। या मलाई यहाँ ल्याएको हो भने मैले कानुन मासेको हो भने मलाई लगेर थुन्नु पर्यो, होइन भने म यहाँबाट उत्रिनु।
तपाईँ कहाँ जानुहुन्छ, कहाँ जान चाहँदै हुनुहुन्छ अहिले?
मलाई त्यहीँ देवकोटा चोकमा लगेर छोड्नुहोस्, म त्यहाँ अनसन बस्छु। या होइन तपाईँले के भन्छ भने मैले कानुन तोडेको हो भने मलाई लगेर तपाईँ थुन्नुहोस्। हो, मलाई यो पुलिसको अफिसमा राख्नु भने, गाडीमा राख्नु भने म थुन्न आउँछु। मलाई घरमा ल्याउन त होइन, म घरमा त माफी आउनु सकिहाल्छु नि। जुन दिन माग पुरा हुन्छ जनताको माग पुरा भएपछि मात्रै म घरमा आउँछु, म सुत्छु, म घरमा सुत्न लाग्छु।
तपाईँको कार्यकर्ताहरूलाई धरपकड गरिएको छ, नियन्त्रणमा लिएको।
केही कार्यकर्ताहरूको टाउको पनि फुटेको छ होइन।
मुख्यमन्त्रीजी रगत खानलाई, मान्छेको रगत खान माहिर हुनुहुन्छ, लाजे आङको रगत खानुभयो र अरू धेरै मानिसहरूको रगत खान मात्रै उहाँलाई आउँछ। उहाँलाई शान्तिपूर्ण वार्ता गर्ने र शान्तिपूर्ण रूपमा जनताको माग पुरा गर्ने उहाँलाई आउँदैन। उहाँलाई के भन्छ ठोक्न, कुट्न, गोली हान्न मात्रै आउँछ। त्यस कारणले उहाँको त्यो चरित्र हो, उहाँको चरित्रमा म टिप्पणी गर्नु,
अहिलेसम्म तपाईँसँग जस्तो यो तपाईँले अनसन बस्छु भन्दाखेरि अहिलेको वर्तमान मुख्यमन्त्रीज्यूको चाहिँ केही प्रतिक्रिया आएको थियो, तपाईँसँग केही वार्ता गर्ने अथवा केही कुरा आएको छ कि छैन?
उहाँ त्यस्तो वार्ता गर्ने मान्छे होइन, उहाँ ठोक्ने, मार्ने, उहाँ वार्ता गर्ने भएको भए उहाँले यत्रो धेरै दिनदेखि हामीले संसदमा कुरा उठायौँ, बाहिर कुरा उठायौँ, उहाँलाई थाहा छ, जनताले कुरा उठाइराख्दा पनि उहाँले नसुन्नु भनेको म वार्ता हो।
जस्तै तपाईँहरूसँग होइन केही देखाइरहेका छौँ यहाँ हामी पूर्व
वीरेन्द्र, प्रहरीले लछार पछार गर्दै उहाँलाई नियन्त्रणमा लिएको थियो, कुनै त्यस्तो चोटपटक लाग्ने या त्यस्तो अप्ठ्यारो हुने, स्वास्थ्यमा केही त्यस्तो परिस्थितिहरू केही उत्पन्न भएको छ? उहाँसँग एकपटक सोधौँ न, हस्पिटल पनि जान चाहनुहुन्छ कि?
पक्कै पनि उहाँसँग मैले प्रतिक्रिया लिइरहेको छु र उहाँले चाहिँ म अनसनमै बस्छु भनेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। जस्तै तपाईँमाथि पनि धरपकड भयो नि,
म माथि धरपकड भयो, प्रहरीले नियन्त्रण लियो, मैले कानुन तोडेको कारवाही गर्नुहोस्, नभए मलाई लगेर त्यहाँ छोड्नु।
जस्तै अब तपाईँलाई चाहिँ तपाईँको निवासमै राख्ने प्रयास गरिरहेको छ। तपाईँलाई यो नियन्त्रणमा लिनुभन्दा अगाडि चाहिँ वार्ता पनि भनौँ न सुरक्षा निकायहरूले पनि वार्ता गरिराख्नु भएको थियो होइन, फेरि एक्कासी कसरी चाहिँ आक्रमण गर्नुभयो?
उहाँहरूले किन गर्नुभयो, कसरी गर्नुभयो, आदेश मानेर गर्नुभयो होला उहाँहरूको कुरा। अब किन प्रशासनले त्यसरी गर्यो मलाई थाहा छैन, तर जे गर्यो, जसरी लाठीचार्ज गर्यो, जसरी धरपकड गर्यो, त्यो निन्दनीय छ, त्यो निन्दा गरेर साध्य छैन। यसले के गर्दैछ भने आन्दोलनलाई चर्काउने, आन्दोलनलाई भड्काउने र जनताहरूलाई सडकमा निस्किएर के भन्छ यसलाई प्रतिकार गर्ने बाटो खोज्दैछ। हामीले शान्तिपूर्ण बाटोबाट समाधान खोजेको हो। शान्तिपूर्ण बाटोबाट समाधान दिनु भएन भने यसले के भन्छ भने चाहिँ भड्काउँछ भन्ने मलाई लाग्छ। र उहाँ खोज्दै हुनुहुन्छ, म अहिले पनि शान्त भइरहेको छु, तर उहाँहरूले के भन्छ भड्काउन खोज्दै हुनुहुन्छ।
जस्तै जस्तै अहिले तपाईँ एबी न्युज टेलिभिजनको एक्सक्लुसिभ लाइभमा हुनुहुन्छ होइन? कोशी प्रदेश, आम कोशी प्रदेशवासीको तपाईँ माग लिएर चाहिँ आमरण अनसनमा बस्छु, म प्राण त्याग्छु भनेर हिँडेको मान्छे तपाईँलाई अहिले यहाँ राखिएको छ। कोशी प्रदेशका आम नागरिकहरूलाई तपाईँको सन्देश के छ?
आम नागरिकहरूलाई मैले यो गरेको अभियान, म सबैको घरमा बालबच्चा हुन्छन्, बालबच्चा छन्, तपाईँहरूको बालबालिका नाङ्गै जन्मिन्छन्, ती बालबालिका हामी प्रदेश सरकारको हो, सरकारले आफू मात्र हामी मात्रै तलब खाने, तर जनताको छोराछोरीलाई त्यो करको प्रतिफल नदिने भएकोले हामीले जनताको छोराछोरीलाई उपचार गर्नलाई 10 वर्ष मुनिका बाललाई उपचार निःशुल्क गर्ने एउटा कार्यक्रम लागू गरेका थियौँ। त्यसलाई प्रदेश सरकारले काटेको छ। महिला स्वयंसेवीहरू जसले हाम्रा बालबच्चालाई हेरिदिन्छन् उहाँहरूकोलाई काटेको छ। हामी मुटु रोग लाग्यो भने हामी मर्नुपर्ने बाध्यता छ उपचार गर्न नपाएर, त्यसको निःशुल्क लगभग यो प्रदेशका जनतालाई निःशुल्क उपचार हुने गरी अस्पताल खोलेको छ। त्यो अस्पताल सञ्चालन गर्न खोजेको छैन। त्यस कारणले गर्दाखेरि यो मेरो लागि होइन, आम जनताको लागि हो। आम जनताहरू आफै सचेत भएर तपाईँहरूले काहीँ न काहीँबाट सक्नु, घरबाट भए घरबाट, मनबाट या तपाईँहरूको आफ्नो बालबच्चालाई सम्झेर, बिरामी भएको बालबच्चालाई, मुटु दुखेको के भन्छ बाबुआमालाई सम्झेर तपाईँहरूले यसमा चाहिँ तपाईँहरूको लागि, मेरो लागि, मेरो ज्यान रक्षाको लागि लाग्नु पर्दैन। आफ्नै घरको बालबच्चा आफ्नै लागि कुनै दिन आफ्नै मुटु दुख्दाखेरिको सम्झेर तपाईँहरूले के भन्छ भने यसमा समाहित भइदिनुहुन्छ। तपाईँहरूको आन्दोलनमा म जुन हिँडेको छु त्यसमा समाहित भइदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यही अहिले जस्तो तपाईँको निवास अगाडि नै राखिएको छैन, तपाईँले यहाँ देखाइरहेका छौँ, बाक्लो रूपमा प्रहरीहरू पनि हुनुहुन्छ। प्रहरीको भ्यानमै अहिले हामी एक्सक्लुसिभ रूपमा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीसँग कुरा गरिरहेका छौँ। जस्तै अब तपाईँको हुन्छ नि, अब तपाईँलाई यहाँ घरमै राख्ने प्रयास गरियो भने तपाईँको आन्दोलन, तपाईँको अनसन के हुन्छ?
मैले घरमा राख्न सक्दै सक्दिनँ,
सक्नुहुन्न? चेतावनी दिनुहुन्छ तपाईँ
सक्नुहुन्न,
वीरेन्द्र, अब
पुलिस प्रशासनलाई? तपाईँको चेतावनी
सक्नुहुन्न, म गइहाल्छु भित्र, म त्यहीँ।
जस्तो यो अब प्रहरीले एक किसिमले आफ्नो भ्यानभित्रै यो बन्धक बनाएको अवस्था कानुनी रूपमा के रूपमा बुझ्न सकिन्छ, यो विषयमा सोध्नुहोस् न।
पुग्नुहुन्छ अहिले तपाईँ? जस्तै अहिले तपाईँ
मेरो अनसन टुट्दैन, मेरो अनसन टुट्दैन, म त्यहीँ अनसन बस्छु। म जनताको लागि मैले जीवन त्याग्ने भनेको छु, त्याग्न सक्छु। र यो के भन्छ भने प्रहरी प्रशासन यसले भए त पहिले पनि म गोली लागेर मरिसक्थेँ, त्यस कारणले म त्याग्छु।
पक्कै पनि अहिले तपाईँ हेरिराख्नु भएको छ एबी न्युज टेलिभिजनमा हामी एक्सक्लुसिभ अन्तर्वार्ता लिइरहेका छौँ र पूर्व मुख्यमन्त्री प्रदेश
वीरेन्द्र तपाईँलाई रोकेँ मैले। जसरी अब यसरी प्रहरीले नियन्त्रणमा राखिरहेको अवस्था रहेको छ, यो कानुनी रूपमा के हुन्छ? पक्राउ पूर्जी जारी गरियो।
देख्न सक्नुहुन्छ यो पूर्व मुख्यमन्त्री केदार कार्कीको निजी निवास रहेको छ र निजी निवास अगाडि अहिले प्रहरीको भ्यान राखिएको छ र कार्यकर्ताहरू र यहाँका स्थानीयहरूले अवरोध समेत गरिराख्नु भएको छ र पूर्व मुख्यमन्त्री केदार कार्कीले म मेरो अनसन तोड्दिनँ, फेरि पनि म त्यही ठाउँमा गएर अनसन बस्छु भनेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ र उहाँको कार्यकर्ताहरूले चाहिँ अहिले प्रतिकार समेत यहाँ पनि गर्नुभएको छ र उहाँले अहिले मलाई घरमा छोडे म फेरि पनि त्यही ठाउँमा जान्छु अथवा यो भेनबाट ओर्लिदिनँ भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ।
सबभन्दा सजिलो कुरो त्यहीँ छोडिदिनु, बेकार किन टाउको लिनु, हामीले आन्दोलन गर्नु दिनु।
र अहिले हामी प्रत्यक्ष रूपमा यो देखाइरहेका छौँ। यो
त्यहाँ मलाई लगेर मुद्दा चलाऊ, यहाँ लगेर मलाई मुद्दा चलाऊ थुन, त्यहाँ होइन भने मलाई त्यहाँ अनसन स्थलमा।
अनसन बस्ने तपाईँको अब जसरी पनि अनसन बस्ने नै। र तपाईँलाई हामी एबी न्युज टेलिभिजनमा एक्सक्लुसिभ देखाइरहेका छौँ र केही जनप्रतिनिधिहरू समेत नियन्त्रणमा हुनुहुन्छ। विराटनगर नेपाली कङ्ग्रेस विराटनगर महानगरपालिकाका सभापति दीपक चापागाई हुनुहुन्छ, तपाईँलाई पनि नियन्त्रणमा लिनु भएको
यो चाहिँ अहिलेको जुन यो गतिविधि शान्तिपूर्वक आन्दोलनमाथिको जुन यो राज्य सरकारले अथवा चाहिँ प्रदेश सरकारले जुन किसिमको आतङ्क सिर्जना गरेको छ, यसको परिणाम यो सरकारले भोग्नेछ र यसको परिणाम चाँडै नै देखिनेछ। किनभने हामी नेपाली काङ्ग्रेस जहिले पनि शान्तिमा विश्वास गर्ने मान्छे। अहिले जुन किसिमको गतिविधि गरेर चाहिँ त्यहाँबाट उठाइयो र जसरी धरपकड गरियो, जसरी लछार पछार र ढुङ्गा मुढा के अरे लाठीचार्ज गरियो, यसको चाहिँ प्रतिकार हुन्छ र यसको परिणाम भोलि देखिनेछ भन्छु।
दीपक थापागाईसँग कुरा गरिरहेको थियो। तपाईँलाई पनि नियन्त्रणमा लिनु भएको थियो प्रहरीले।
हामीले नियन्त्रणमा लिएको हो। हामीले जुन शान्तिपूर्ण तरिकाले हामीले जुन मुख्यमन्त्रीले जुन पूर्व मुख्यमन्त्री केदार कार्कीले जुन यो 10 वर्षभन्दा मुनिका बालबच्चालाई निःशुल्क उपचार जुन भनेर एउटा जुन पहिला जुन लागू गरिएको थियो त्यसलाई अहिले हिक्मत कार्की अहिले मुख्यमन्त्री भएपछि त्यसलाई खारेज गरियो, त्यसकै विरुद्धमा यो हो यो। र म लगायत हामी धेरै यहाँ कार्यकर्ताहरूलाई चाहिँ यहाँ नियन्त्रणमा लिएको अवस्था हो अहिले।
त्यही त, त्यही जस्तै अब पूर्व मुख्यमन्त्री केदार कार्कीज्यूले चाहिँ होइन म चाहिँ अनसनमै बस्छु, म चाहिँ ओह्रिदिनँ भन्ने चाहिँ प्रतिक्रिया दिनुभएको छ।
होइन, हामीलाई पुलिस प्रशासनले हामीलाई गाडीमा ल्याएर निवासमा हामीलाई छोडेको हामीलाई चित्त बुझ्दैन, हामीले त्यो गर्न आएको होइन। हामीले अनसनमा आएर हामीले हाम्रो माग पुरा हुनुपर्छ भन्ने हिसाब हो नि त हाम्रो त।
फेरि तपाईँहरू जानुहुन्छ?
हामी फेरि जान्छौँ, त्यही स्थलमा जान्छौँ, हामी प्रदेश सभा हल अगाडि नै जान्छौँ हामी।
र पक्कै पनि एक्सक्लुसिभ हामी एभी न्युज टेलिभिजनमा यो प्रत्यक्ष प्रसारण तपाईँलाई सुरुवातदेखि नै देखाइरहेका छौँ। उहाँले चाहिँ
राजीनामा दे, राजीनामा दे,
हिक्मत कार्की राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
हाम्रा माग पुरा गर,
पुरा गर, पुरा गर,
जनताको माग पुरा गर,
पुरा गर, पुरा गर,
10 वर्षभन्दा मुनिका बालबालिकाको निःशुल्क उपचार गर,
उपचार गर, निष्क्रिय उपचार
शैलजा हृदय रोग केन्द्र सञ्चालन गर,
सञ्चालन गर, सञ्चालन गर।
स्वास्थ्य स्वयंसेवीहरूलाई प्रोत्साहन
देखाइरहेका छौँ तपाईँलाई यो पूर्व मुख्यमन्त्री केदार कार्कीको निजी निवास रहेको छ र पूर्व मुख्यमन्त्री केदार कार्की चाहिँ अहिले प्रहरीको भ्यानमै हुनुहुन्छ र भ्यानबाटै तपाईँलाई हामीले एक्सक्लुसिभ रूपमा उहाँसँग कुराकानी गरेर तपाईँलाई चाहिँ जानकारी गराएका छौँ। उहाँले चाहिँ
जिन्दाबाद, जिन्दाबाद,
जनताको छोरो केदार कार्की जिन्दाबाद, जनताको छोरो केदार कार्की जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मुख्यमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
मुख्यमन्त्रीको त यति नालायकीपन देख्यो कि उहाँले अनसन बसिरहेको ठाउँमा यदि निषेधित क्षेत्र थियो भने उहाँले वार्ताको माध्यमबाट यो निषेधित क्षेत्र हो, यसको वैकल्पिक उपाय अपनाउनुहोस्, हामीलाई केही सोच्न दिनुहोस् भन्नुपर्ने कुरामा धरपकड गरेर उहाँले लाचार भएर जनताको अगाडि अब हामी घुँडा टेक्दैछौँ है, अब एमाले सक्यो भन्ने हिसाबले चाहिँ उहाँले काङ्ग्रेसको पक्षमा केदार कार्की अनि जनताको छोरा केदार कार्कीले आन्दोलन गर्यो, यो आन्दोलनले बृहत रूप लिन्छ भनेर आज उहाँले लाचारता र कायरता देखाउनु भएको छ। यसको हामी जनताहरू घोर भर्त्सना गर्छौँ। हिजो हामी सङ्घमा हामी होला गठबन्धन छ होला तपाईँको सङ्घमा, तर प्रदेश सरकारमा यदि यी कुराहरू जनताका मागहरू लागू भएन भने तपाईँको गठबन्धन तुहाउन हामी पार्टी होइन जनता सक्षम छन् भन्ने कुरा पनि म यसै न्युजबाट अवगत गराउन चाहन्छु।
पक्कै पनि देखाइरहेका छौँ यहाँ कार्यकर्ताहरूको प्रतिक्रिया रहेको छ। के तपाईँको प्रतिक्रिया के छ?
त्यही हो, हामीले शान्तिपूर्ण आन्दोलनमा चाहिँ हामी सहभागी भएका थियौँ। शान्तिपूर्ण आन्दोलनलाई चाहिँ धरपकड गरेर घिसारेर एकजना हाम्रो लेडिजलाई त साडी चोलो सब एकातिर पारेर तानेर त्यसरी नाने, यो नालायक सरकारको कमजोरी हो, यसमा सुधार हुनुपर्छ।
सुधार हुनुपर्छ।
तपाईँहरू पनि अहिले समर्थनमा हुनुहुन्छ? तपाईँहरू
समर्थनमा छौँ, हामी पुरा समर्थनमा छौँ। केदार कार्कीको माग पुरा हुनुपर्छ र केदार कार्कीले राखेको माग यो जायज जनताको माग हो।
जनताको माग भन्नु जनताको माग हो यो।
केदार कार्कीको माग मात्र होइन, यो जनताको माग हो। त्यसैले कोरिडोर बुढीगङ्गा, यहाँ बुढीगङ्गा विराटनगर नगरपालिका बर्जु पुरै यहाँ डुबान क्षेत्र हुन्छ। 3 लाख जनताहरू यहाँ बाढी आयो भने मान्छे डुबेर जान्छन्। यसको लागि आवाज उठाएको हो केदार कार्कीले। यो कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, जनताको स्वार्थको लागि हो। त्यसैले गर्दाखेरि केदार कार्कीको माग पुरा भएन भनेदेखि भोलिदेखि विराटनगरमा आगो पनि बल्न सक्छ।
यो आन्दोलन फेरि यो आन्दोलन एउटा मोरङ र विराटनगरको मात्र नभएर 14वटा जिल्लाको आन्दोलन हो यो।
यो आन्दोलन जारी रहन्छ।
प्रत्येक 14 जिल्लाका बालबालिकाले निःशुल्क उपचार गर्न पाउनुपर्छ भन्ने कुरा छ। प्रत्येक गरिब तथा विपन्न वर्गका परिवारका जेहेन्दार विद्यार्थीहरूले छात्रवृत्ति कोटामा डाक्टर, इन्जिनियर र कृषिमा छात्रवृत्ति पाउनुपर्छ भन्ने कुरा जनताको माग गर्दा आज लछार पछार गर्छ भने यो सरकारको हामी पनि घोर भर्त्सना गर्दछौँ।
र पक्कै पनि दर्शकवृन्द यहाँ देखाइरहेका छ एभी न्युज टेलिभिजन मैले एक्सक्लुसिभ तपाईँ हेरिराख्नु भएको छ र हामीले पूर्व मुख्यमन्त्री केदार कार्कीको यो निवास अगाडि छौँ र उहाँलाई प्रहरीले अहिले नियन्त्रणमा लिनुभएको छ र प्रहरी भ्यानबाटै उहाँ अहिले ओर्लिन मान्नु भएको छैन। हामी प्रहरी भ्यानबाटै उहाँसँग चाहिँ एक्सक्लुसिभ कुराकानी गरेका थियौँ एभी न्युज टेलिभिजनमा र उहाँले म कुनै पनि हालतमा यो प्रहरी भ्यानबाट ओर्लिँदिनँ, म जहाँबाट चाहिँ आमरण अनसन सुरु गरेको थिएँ कि त मलाई त्यहीँ छोडिदिनु पर्यो अथवा प्रहरीले म माथि मैले के कसुर गरेँ म माथि मुद्दा चलाउनु पर्यो भनेर चाहिँ उहाँले आफ्नो धारणा हामीलाई चाहिँ एभी न्युज टेलिभिजनको एक्सक्लुसिभ कुराकानी मार्फत हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। र यो उहाँको निवास अगाडि यहाँका स्थानीयहरूले पनि पूर्व मुख्यमन्त्री केदार कार्कीको मागमा चाहिँ एकबद्धता जनाउँदै चाहिँ आफ्नो धारणाहरू समेत राख्नु भएको छ। र अझै पनि म कुराकानी गर्ने प्रयास गरिरहेको छु, यहाँका स्थानीयहरूसँग, कार्यकर्ताहरूसँग चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेको छु। र फेरि पनि के हुन्छ, उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालय लगिने हो वा चाहिँ यहाँ एकजना युवा हुनुहुन्छ, उहाँलाई पनि नियन्त्रणमा लिनुभएको छ, तपाईँ पनि नियन्त्रणमा हुनुहुन्थ्यो प्रहरीको। के भएको तपाईँहरूको जस्तो माग थियो होइन, अहिले हामी एभिन्युज टेलिभिजनमा एक्सक्लुसिभ छौँ, के छ तपाईँहरूलाई अहिले जस्तै केदार कार्कीलाई अहिले घरमै राख्ने कुरा भइरहेको छ, तपाईँहरू यो कुरा स्वीकार गर्नुहुन्छ?
जनमुखी कार्यक्रमहरू ल्याउने केदार कार्कीले जुन आफ्नो कार्यकालमा जनमुखी कार्यक्रमहरू ल्याउनु भएको थियो, त्यो कार्यक्रमहरूलाई चाहिँ पुनर्सुधार गर्नु पर्यो, जनताको सेवामा चाहिँ लाग्नु पर्यो भनेर शान्तिपूर्ण तरिकाले अनसन बस्दाखेरि जुन यो हिक्मत कार्कीको सरकार, प्रदेश सरकारले धरपकड गरेर आफ्नो नालायकीपन देखाएको छ, यसको हामी घोर भर्त्सना गर्दछौँ। र हामी सम्पूर्ण युवाहरूले चाहिँ यस्तो कार्य गर्ने मुख्यमन्त्रीले चाहिँ जनताको सेवा गर्न सक्दैन, जनताको सेवामा लाग्ने मुख्यमन्त्रीले कहिले पनि जनताका मागहरूलाई व्यवस्था गर्दैन र जनताका मागहरूको सम्बोधन गर्न बस्ने मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री जो केदार कार्की अनसनमा बस्नुभएको थियो, शान्तिपूर्ण अनसनमा बस्नुभएको थियो, त्यसका विरुद्धमा प्रहरी लगाएर प्रहरी परिचालन गरेर धरपकड, लाठीचार्ज लगायतको गतिविधि गरेर हाम्रो आन्दोलनलाई, हाम्रो अनसनलाई, हाम्रो शान्तिपूर्ण सत्याग्रहलाई जुन तुहाउने कोसिस गरिएको छ, त्यसको विरुद्ध हामी सम्पूर्ण युवाहरू भोलि विराटनगरमा जम्मा हुनेछौँ र भोलि यो हाम्रो अनसन चाहिँ जारी रहनेछ र हाम्रो भोलिको कार्यक्रममा भोलि घोषणा गर्नेछौँ।
एकजना युवा हुनुहुन्छ, उहाँलाई पनि नियन्त्रणमा हुनुहुन्थ्यो। अनसन क्षेत्रबाटै तपाईँलाई पनि प्रहरीले भ्यानबाट, यही भ्यानमा तपाईँलाई पनि नियन्त्रणमा लिएको थियो होइन, तपाईँहरू शान्तिपूर्ण रूपमा अनसनमा हुनुहुन्थ्यो, अब अहिले यहाँ ल्याएको छ, तपाईँहरू अब के गर्नुहुन्छ?
त्यसो भने हामी शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ। एकातिर के भन्यो भने शान्ति के अरे हामी शान्ति वार्ता गर्छौँ भनेर भन्यो, तर अर्कोतिर के गरिदियो भने हामीलाई प्रहरी लगाएर, सशस्त्र प्रहरी लगाएर एकदम लाठीचार्ज गरेर बल प्रयोग गरेर जुन तरिकाले हामीलाई धरपकड गरेर जुन ल्याएका छन् र धरपकड गरिसकेपछि हामीले लाने भनेको जिल्ला प्रहरी कार्यालय हो। किनभने हामी त अब निषेधाज्ञा यदि अवज्ञा गरेको छ भने हामीलाई लाने भनेको त जिल्ला प्रहरी कार्यालय हो। जिल्ला प्रहरी कार्यालय नलगिकन निवासमा जुन ल्याएर हामीलाई छोड्ने जुन काम गरेका छन् त्यो एकदम सरासरी गलत हो। या त हामीलाई लगेर चाहिँ जहाँबाट ल्यायो ती लगेर छोड्नु पर्यो, होइन भने हामीलाई चाहिँ लगेर चाहिँ जिल्ला प्रहरी कार्यालयमा थुन्नु पर्यो।
धन्यवाद। र म प्रतिक्रिया लिइरहेको थिएँ, फेरि पनि यहाँ देख्न सक्नुहुन्छ उहाँको निवास अगाडि पनि अहिले सुरक्षाकर्मीहरू अहिले ल्याइरहेको अवस्था रहेको छ र प्रहरीले पनि अहिले अनिर्णित हुनुहुन्छ, उहाँलाई जिल्ला प्रहरी कार्यालय लाने अथवा उहाँको निवासमै छोड्ने भनेर चाहिँ अहिले अनिर्णित भएर चाहिँ यहाँ बसिराख्नु भएको छ र उहाँहरू पनि हाई कमान्डको अर्डर चाहिँ अहिले पर्खिरहेको अवस्था रहेको छ। र म पूर्व मुख्यमन्त्री केदार कार्कीज्यूसँग प्रतिक्रिया समेत लिएको छु र उहाँको यो निजी निवास रहेको छ र निजी निवास अगाडि अहिले भ्यान राखिएको छ र भ्यानभित्र अहिले पूर्व मुख्यमन्त्री केदार कार्की हुनुहुन्छ र उहाँले चाहिँ अडान राख्नु भएको छ, म कुनै पनि हालतमा चाहिँ यो भ्यानबाट ओर्लिँदिनँ, कि त मलाई थुनामा राखियोस्, कि त मैले केही कसुर गरेको छु भने मलाई मुद्दा चलाइयोस्, होइन भने मलाई चाहिँ जुन मेरो अनसन क्षेत्र थियो त्यो अनसन क्षेत्रमा पुर्याइयोस् भनेर चाहिँ उहाँले माग राख्नु भएको छ। र तपाईँ अहिले एभिन्युज टेलिभिजनमा यो एक्सक्लुसिभ हेरिराख्नु भएको छ। मैले सुरुवातदेखि नै तपाईँलाई यो एभिन्युज टेलिभिजनमा यहाँका पल पलको खबर देखाइरहेको छु।
दर्शकबिन, यो विषयमा हामीले बुझ्नको लागि प्रहरी प्रधान कार्यालयका प्रवक्ता दानबहादुर कार्कीसँग पनि सम्पर्क गरेका थियौँ र उहाँले प्रतिक्रिया दिनुभएको छैन र कोशी प्रदेशको मामिला भएको कारणले गर्दाखेरि त्यहीँ जवाफ आउने उहाँले हामीलाई जानकारी दिनुभएको अवस्था रहेको छ। यसरी करिबन एक घन्टा जति भइसकेको अवस्था रहेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की प्रहरीको नियन्त्रणपछि प्रहरी भ्यानभित्रै रहेको अवस्था रहेको छ र यो जुन किसिमको एउटा कानुनी अन्यलताको हिसाबका कारणले पनि हुनसक्छ। अब प्रहरीले के गर्ने, कुन ढङ्गबाट अगाडि बढ्ने भन्ने विषयलाई लिएर छलफल गरेको र हाई कमान्डको निर्देशन पर्खिरहेको अनुमान हुन सक्छ, हामी यो विश्लेषण गर्न सक्छौँ। र यसरी एउटा नागरिक प्रतिनिधिलाई जुन ढङ्गबाट लछार पछार र अमानवीय र क्रूर ढङ्गबाट प्रहरीले जुन हस्तक्षेप गरेर नियन्त्रणमा लिएको थियो त्यो हामीले प्रत्यक्ष रूपमा एभी न्युज खबरबाट तपाईँलाई एक्सक्लुसिभ रूपमा देखाएका थियौँ र अहिले पनि हामी दृश्यमा देख्न सक्छौँ। यहाँ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की जो विभिन्न मागहरू राखेर आमरण अनसनमा बसेका थिए कोशी प्रदेशको संसद भवन अगाडि यति बेला प्रहरीको नियन्त्रणमा र घर अगाडि लिएर प्रहरीले त्यसै राखिदिएको अवस्था रहेको छ र पूर्व मुख्यमन्त्री केदार कार्कीले आफूलाई के अनसन स्थलमै पुर्याइदिनु पर्ने, अन्यथा कुनै कसुर छ भने जिल्ला प्रहरी कार्यालयमा लगेर थुना गर्नुपर्ने वा मुद्दा चलाउनु पर्ने उनले अडान व्यक्त गरेको अवस्था रहेको छ र प्रहरी यति बेला अन्यलमा रहेको छ। करिबन एक घन्टा हुन समय लागिसकेको छ। यो जुन एउटा जुन कानुनको जुन ढङ्गबाट परिपालना गर्नुपर्ने हो प्रहरीले त्यो गरेको अवस्था स्थिति यद्यपि र अब के हुन्छ भन्ने सवाललाई लिएर यति बेला अझै अन्यलको अवस्था रहेको छ।
एक्सक्लुसिभ रूपमा अहिले हामी एभी न्युज टेलिभिजनमा देखाइरहेका छौँ र अनसन क्षेत्रबाट सिधै प्रहरी भ्यानमा चाहिँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई चाहिँ यहाँ उहाँको निवासमा ल्याइएको छ र एभी न्युज टेलिभिजनमा हामी एक्सक्लुसिभ रूपमा देखाइरहेका छौँ, उहाँको प्रतिक्रिया लिइरहेका छौँ र अहिले प्रहरीले चाहिँ हाइकमान्डको अर्डर पर्खेर बसिराख्नु भएको र देखाइरहेका छौँ र यो भिडियो तपाईँलाई म देखाइरहेको छु। यो उहाँको यो भवन रहेको छ, उहाँको निवास रहेको छ। निवास अगाडि निकै नै बाक्लो भिड लागेको अवस्था रहेको छ र उहाँका भनौँ न यहाँका स्थानीयहरूसँग पनि मैले प्रतिक्रिया लिइरहेको छु र जुन यहाँ सशस्त्र प्रहरी त्यसै गरी जनपद प्रहरी जुन खट्नु भएको छ अहिले के गर्ने विषयमा अन्यल हुनुहुन्छ। यहाँ प्रहरी निरीक्षक
वीरेन्द्र, जुन यति लामो समय भइसकेको छ प्रहरीले भ्यानभित्र राखिरहेको अवस्था रहेको छ, अब योलाई हामीले कसरी रूपमा लिन सक्छौँ?
सर, उहाँले के गर्ने अहिले जस्तै यहीँ राख्ने कि जिल्ला प्रहरी कार्यालय लाने भाव?
यसरी यो अब यसलाई सुरक्षा दिएको भन्ने कि अब बन्धक बनाएर अपहरण शैलीमा प्रहरीले राखेको भनेर भन्ने कसरी बुझ्दाखेरि उपयुक्त हुन्छ?
त्यही अहिले यहाँ हामीले बुझ्ने प्रयास गरिरहेका छौँ र प्रहरी निरीक्षकज्यूसँग पनि मैले बुझ्ने प्रयास गरेको थिएँ। सरहरू आउँदै हुनुहुन्छ भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। अब एसपी साहब आउनुहुन्छ वा डिआइजी साहब आउनुहुन्छ त्यो भन्ने पर्खाइको विषय रहेको छ। तर पूर्व मुख्यमन्त्री केदार कार्की चाहिँ कुनै पनि हालतमा म भ्यानबाट ओर्लिँदैन भनेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। कि त मैले कानुन मिचेको छु भने मलाई जेलभित्र हालियोस्, मुद्दा चलाइयोस्, होइन भने मलाई चाहिँ अनसन क्षेत्रमै जनताको माग राखेर अनसन बसिरहेको छु, अनसन क्षेत्रमै लगेर छोडियोस्, मेरो अनसनलाई म निरन्तरता दिन्छु भनेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। र अहिले प्रहरीहरू पनि यहाँ तपाईँलाई देखाइरहेका छौँ। मैले प्रहरी निरीक्षकज्यूसँग बुझ्ने प्रयास समेत गरेको थिएँ, उहाँले अहिले हामीलाई कुनै पनि प्रतिक्रिया दिनुभएको छैन।
वीरेन्द्र, अब यसरी यो प्रहरीको भ्यानभित्र राखिएको अवस्था रहेको छ, जसरी अब पूर्व मुख्यमन्त्री केदार कार्कीले जुन नियमित कार्य गर्नुपर्ने हो, खास गरेर अब शौचालय जानुपर्ने होला, पानी खानुपर्ने होला या चोट लागेको छ भने हस्पिटलमा जानुपर्ने होला, अब यसरी प्रहरीको भ्यानभित्रै यसरी बन्धक बनाएर राखिएको छ। अब यो घटनालाई अब कसरी लिने, अब यो विषयमा अलिकति बताइदिनुहोस् न। उहाँको प्रतिक्रिया के हुन्छ, उहाँसँग पनि यो कुराकानी गर्ने प्रयास गर्नुहोला।
मैले पूर्व मुख्यमन्त्री केदार कार्कीज्यूसँग कुरा गरेको थिएँ र उहाँले म माथि लछार पछार भएको छ भनेर चाहिँ जानकारी गराउनु भएको थियो र पूर्व मुख्यमन्त्री केदार कार्कीज्यूको केही कपडाहरू पनि च्यातिएको अवस्था रहेको छ, लछार पछार देखाइरहेका छौँ, तपाईँ हेर्नुहुन्छ एक्सक्लुसिभ देखाइरहेका छौँ। उहाँको कपडा पनि च्यातिएको अवस्था रहेको छ र यहाँबाट उहाँ एक कदम पनि म अगाडि बढाउँदिनँ, म ओर्लिँदिनँ भनेर र देखाइरहेका छौँ। उहाँको कपडा च्यातिएको छ, तछाड मछाड गरिएको छ। कार्कीज्यू जस्तै तपाईँमाथि तछाड मछाड पनि गरिएको छ, कपडा च्यातिएको अवस्था पनि रहेको छ।
वीरेन्द्र, जस्तो अब उहाँ एक घन्टादेखि अब यो प्रहरीको भ्यानमा हुनुहुन्छ, अब यसलाई सुरक्षा दिएको भन्ने कि प्रहरीले यसरी नियन्त्रणमा एउटा बन्धक बनाएर राखेको जस्तो सोच्ने, यो विषयमा प्रतिक्रिया लिनुहोस् न त्यहाँ उहाँबाट।
पक्कै पनि के छ तपाईँको भनाइ? जस्तै अब अहिले मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री हुनुहुन्छ तपाईँ, अहिले प्रहरीले तपाईँले नियन्त्रणमा लिएको बुझ्ने कि सुरक्षा दिएको बुझ्ने भनेर चाहिँ आम प्रश्न पनि रहेको छ, के छ तपाईँको प्रतिक्रिया?
प्रहरीले सुरक्षा दिएको भनेको भए त्यही घेरा हालेर सुरक्षा दिन्थ्यो होला। अब यसलाई सुरक्षा कसरी भन्ने, यसलाई नियन्त्रणमा, त्यही भएर मैले नियन्त्रणमा लिएको मलाई लगेर त्यहाँ राख्नुहोस् तपाईँको के भन्छ उसमा, मेरो घरमा नियन्त्रण लिएर राख्न पाइँदैन। र प्रहरीको कार्यालयमा लगेर राख्नुहोस् नियन्त्रणमा लिएको होइन भने मेरो अनसन स्थल जहाँ हो त्यो अनसन स्थलमा छोड्नुहोस्, अनसन स्थलमा गएर म अनसन बस्छु।
कयौँ कार्यकर्ताहरूको टाउको फुटेको छ, कयौँलाई चोट लागेको छ, धेरै कार्यकर्ताहरू तपाईँको नियन्त्रणमा, प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, उहाँहरूको विषयमा के छ धारणा?
प्रहरीले जति धेरै के भन्छ दमन गर्छ, जति धेरै के भन्छ तपाईँलाई चाहिँ त्यहाँ धरपकड गर्छ, त्यति धेरै के भन्छ आन्दोलन चाहिँ भड्किन्छ। म उहाँहरूलाई आग्रह गर्छु, आन्दोलन नभड्काउनुहोस्, सहज तरिकाले वार्ताका माध्यमबाट छिटोभन्दा छिटो के भन्छ भने यो बालबालिकाको उपचारहरूलाई गराउने काम गराउनुहोस्, होइन भने के भन्छ भने यो राम्रो हुँदैन।
वीरेन्द्र, जसरी अब यसरी भ्यानभित्र अपराधी जस्तो ढङ्गबाट घेरा हालेर राखिएको अवस्था रहेको छ, उहाँलाई अप्ठ्यारो भएको छैन? किन भन्दाखेरि नियमित रूपमा अब त्यसरी लछार पछार गर्दाखेरि चोट पनि लाग्यो होला होइन, अब शौचालय जानु पर्ला, पानी पनि खानु पर्ने होला, अब यो सबै बन्देज गरी यो कुरा गर्नुहोस् न उहाँसँग।
तपाईँको यस विषयमा प्रतिक्रिया?
अब अहिले यस विषयमा त केही प्रतिक्रिया गर्नु भएन, किनभने म आमरण अनसनमा हो। आमरण अनसन भनेको मैले पानी पनि खानु मिल्दैन खान्न। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ मेरो एउटै कुरा के हो भने अहिले म जनताको लागि अनसन बस्दैछु। मेरो सुविधा सेवा बढाउनलाई होइन, जनताले पाएको सुविधा काट्यो, जनताका छोराछोरीहरू बालबालिकाहरूको उपचारको पैसा काट्ने जस्तो अपराधको कुरा मेरो समर्थन हुँदैन।
जस्तै कार्कीज्यू, जस्तै तपाईँले यो अहिले जुन अहिले अनसन बसिराख्नु भएको छ, तपाईँले नितान्त जनताको माग भनेर चाहिँ भन्नुभएको छ। तपाईँले अहिले नेपाली कङ्ग्रेसको र एमालेको अहिले गठबन्धन, कोशी प्रदेशमा गठबन्धनको सरकार रहेको छ, केन्द्रबाट तपाईँलाई कतिको दबाब आइरहेको छ यस विषयमा? फोन कतिको टेलिफोनहरू आइरहेको छ?
मलाई टेलिफोन आउँदैन। म जनप्रतिनिधि भएर चाहिँ यहाँ अनसन बसेको छु। मलाई पार्टीले टिकट दिएको पक्कै हो, म पार्टीको सदस्य पनि हो, पक्का हो, तर म जननिर्वाचित जनप्रतिनिधि हुँ। त्यस कारणले जनताको विषयमा मलाई कुरा उठाउँदा मेरो पार्टीले मलाई दबाब दिने, सोध्ने, खोज्ने त्यो काम हुँदैन र उहाँहरूले गर्नुहुन्न।
भोलिको दिनमा जस्तै तपाईँकै कारणले गर्दाखेरि गठबन्धनमा, कोशी प्रदेशको गठबन्धनमा असर पनि त पुग्न सक्छ नि।
जनता मारेर, जनताको सुविधा सेवा सुविधा खोसेर, जनतालाई दुःख दिएर, जनताको कर आफूले मात्रै खाएर गठबन्धन टिकाउनु पर्छ भन्ने छैन। अगर के भन्छ जनताको अधिकार खोज्छ भने त्यो गठबन्धन बसिराख्ने, त्यो गठबन्धनलाई स्वीकारिराख्नुपर्ने पनि नहुन सक्छ। गठबन्धन भनेर जनताको अधिकारलाई कुण्ठित गर्न सकिँदैन, त्यसमा हुँदैन।
भनेपछि यो चाहिँ सरकारको हस्तक्षेप भन्ने
वीरेन्द्र, उहाँ अब एक घन्टादेखि अब यो प्रहरीको भ्यानमा हुनुहुन्छ, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, रमेश लेखकलाई उहाँ के भन्न चाहनुहुन्छ यसरी यो प्रहरी भ्यानमा बसिरहँदाखेरि?
कङ्ग्रेसका उपसभापतिसँग पनि कुरा भएको थियो, अब हामी चाहिँ यो विरुद्धमा आन्दोलन गर्छौँ भन्नुभएको छ होइन, अब फेरि कस्तो खालको आन्दोलन हुन्छ त?
यो जनताको आन्दोलन हो, जनताको कुरालाई तपाईँले यो त आजसम्म त मैले जनप्रतिनिधिले गर्दै थिएँ। अब जनप्रतिनिधिलाई नै उहाँले चाहिँ आफूले भोट हालेको मान्छेलाई आफ्नो पार्टीको के अरे आफ्नो चाहिँ के भन्छ जनप्रतिनिधिलाई यसरी के भन्छ भने गरेपछि जनताहरू आक्रोशमा आउने र जनताले आफ्नो के भन्छ भने
कार्की, जस्तै तपाईँको कुरा गरौँ होइन, अहिले जस्तै तपाईँलाई अहिले प्रहरीले नियन्त्रणमा लिनुभएको छ, तपाईँकै पार्टीको अहिले गृहमन्त्री हुनुहुन्छ, केन्द्रमा तपाईँहरू एकदम पावरफुल पनि हुनुहुन्छ, यस विषयमा के छ उहाँसँग तपाईँको भनाइ के छ तपाईँको गृहमन्त्रीज्यूसँग?
म सरकार गिरिजा प्रसाद कोइरालाको के भन्छ भने क्रान्तिकारिता देखेको मान्छे, बीपीको के भन्छ बीपीको के भन्छ विचार पढेको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि को गृहमन्त्री गृहमन्त्री नै हो, पार्टीको कुरा पार्टीमा हुन्छ, गृहमन्त्री गृहमन्त्री नै हो। त्यस कारणले गृह प्रशासनले के भन्छ भने प्रशासनले चाहिँ अनावश्यक रूपमा जहाँ तहीँ फुर्ती देखाउनलाई जेलाई पनि के भन्छ भने त्यो निषेधाज्ञा निषेधित क्षेत्र तोक्ने त्यो चाहिँ के भन्छ उहाँहरूको पुरानो परम्परालाई त्याग्नुहुन्छ भने उहाँहरूले के भन्छ भने म नयाँ व्यवस्था आयो, नयाँ नेपाल आयो भन्ने उहाँहरूलाई अधिकार पनि छैन, भन्न सक्नुहुन्न पनि।
केन्द्रको नेतासँग कुनै तपाईँको संवाद भएको थियो त्यस्तो केही अहिलेको यो विषयमा?
जस्तो तपाईँहरूले लोकतन्त्र ल्याउनको लागि चाहिँ निकै पक्राउ धरपकड गरेर पनि हामीले देखेका छौँ।
दर्शकवृन्द, यो देखाइरहेका छौँ तपाईँलाई, यो पूर्व मुख्यमन्त्री केदार कार्कीज्यूले चाहिँ आफ्नो धारणा समेत राख्नु भएको छ र उहाँले चाहिँ आफूलाई नियन्त्रणमा, प्रहरीले चाहिँ नियन्त्रणमा राखेको हामीलाई अभिव्यक्ति दिनुभएको छ र यहाँ अहिले तपाईँलाई देखाइरहेका छौँ प्रहरीको टोली समेत आएको तपाईँलाई देखाइरहेको छौँ।
चाहिँ।
डिएसपी साहब आउनुभएको छ,
फेरि यहाँ पनि आइपुग्नु हो।
हेर्नु त हरिका हामीलाई कति दुःख
उहाँ आउनुभएको छ। अब के हुन्छ भन्ने विषयमा
यो हाम्रो घर आउनु किन
होइन।
तपाईँले अनुमति यहाँ तपाईँले दमन गर्नु, तपाईँले फर्केर जानु तपाईँले
हामी
आफैमा आगो लगाउँछौँ। यहाँ तपाईँको न निषेधाज्ञा छ न यो हाम्रो गाउँ हो।
गाडी निक्लिरहेको हो।
यहाँ तपाईँहरूको गुन्डागर्दी चल्दैन, गुन्डागर्दी चल्दैन। अब यहाँ तपाईँहरूले गुन्डागर्दी गर्नु भने तपाईँहरूभन्दा ठुलो गुन्डा हामी हो। तपाईँहरू लाठी र बन्दुक छ, हामी तरवार र भाँडा लिएर
तपाईँलाई
जिल्ला लानु त हामीलाई उठाएर यहाँ ल्याउनु, तपाईँहरूले
हामीले भनेको जसले आदेश दिएको त्यही गर्छ।
जिल्ला लानु।
पूर्व मुख्यमन्त्री केदार कार्कीलाई निकाल्ने प्रयास गरिएको छ, तर उहाँ घरमा नबस्ने, फेरि अनसन क्षेत्रमै जाने भनेर चाहिँ उहाँले देख्न सक्नुहुन्छ। उहाँ फेरि निस्किनु भएको छ, अनसन क्षेत्रमै जाने प्रयास गर्नुभएको छ। अब के हुन्छ भन्ने विषयमा तपाईँलाई देखाएका छौँ। पूर्व मुख्यमन्त्री केदार कार्की अहिले अनसन क्षेत्रमै जाने प्रयास गर्नुभएको छ। उहाँ आफ्नै गाडीमा फेरि अनसन क्षेत्रमै जाने प्रयास गरिराख्नु भएको छ। तपाईँलाई देखाइरहेका छौँ। एभिन्यू टेलिभिजनमा अहिले तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र तपाईँलाई देखाइरहेका छौँ।
आउनु उतो गाडी,
पूर्व मुख्यमन्त्री केदार कार्की अहिले अनसन क्षेत्रमै तपाईँ जानुहुन्छ
उतो गाडीमा उतो दिदी, उतो गाडी, उतो गाडीमा आउनु, उतो उतो
उतो उतो
र उहाँ अहिले अनसन क्षेत्रमै जाने प्रयास गर्नुभएको छ।
निलो गाडीमा आउनु। यो देखाइदिनु, त्यहाँ चढाइदियो त।
तपाईँ अहिले कहाँ अहिले अनसन क्षेत्रमै जानुहुन्छ?
देवकोटा चोक, देवकोटा चोक,
र उहाँले देवकोटा चोक नै जाने भनेर चाहिँ यहाँ
देवकोटा चोक।
जिल्ला बोलाउँदै थियो ओसिमले, हामी जिल्ला निक्लिँदै आउँछौँ।
होइन, हामी जिल्ला
तपाईँहरू निस्केर आउनु, हामी
उहाँ फेरि पनि देखाइरहेका छौँ। एक्सक्लुसिभ न्युज टेलिभिजनमा हामी सुरुदेखि नै प्रत्यक्ष देखाइरहेका छौँ र अहिले तपाईँ फेरि अनसन क्षेत्रमै जानुहुन्छ।
म अनसन बसेको, आमरण अनसन बसेको, म जनताको लागि बसेको, जनताप्रति म गद्दारी, म जनतालाई गद्दारी गर्न चाहन्न।
धोका लागेन यार, यो धोका लागेन हौ।
जनताले मलाई घाममा बसेर मतदान दिएको, उहाँहरूले विश्वास गरेर दिएको हो, त्यस कारणले त्यो विश्वास म तोड्न चाहन्न। म जनताका लागि म जीवन दिन्छु भनेर हिँडेको छु।
अहिले तपाईँमाथि फेरि आक्रमण पनि हुन सक्छ होइन? अघि नै धरपकड गरिएको छ, तपाईँको कपडाहरू पनि च्यातिएको अवस्था छ। फेरि जानुभयो भने तपाईँको कार्यकर्ताहरू पनि नियन्त्रणमा छ होइन?
मैले उहाँहरूको मनोबल बढाउनलाई पनि मैले त्यहीँ जानुपर्छ। नियन्त्रणमा लिँदा पनि म त्यसको स्वीकार्छु र मैले भनेकै छु नियन्त्रण राख्नु, नियन्त्रण राख्नुहोस् भनेर। त्यस कारणले गर्दाखेरि जाने हो र उहाँहरूले यसलाई भड्काउन खोज्नु भएको छ, त्यसको जिम्मेवारी उहाँ आफै गर्नुहुन्छ।
अहिले तपाईँ अब जस्तै अहिले 4-5 जना तपाईँहरू हुनुहुन्छ, फेरि पनि तपाईँको कार्यकर्ताहरू तपाईँलाई समर्थन गरेर त्यहाँ आउनुहुन्छ,
नआउनुहुन्छ,
विश्वस्त हुनुहुन्छ तपाईँ?
मेरो लागि आउनु न, उहाँहरू आफ्नो लागि, जनताको लागि आउनु।
जनताको लागि जनता नै आउनुहुन्छ।
आफ्नै स्वच्छ स्फूर्त तरिकाले आउनु।
दर्शकवृन्द, तपाईँलाई देखाइरहेका छौँ एबी न्युज टेलिभिजनमा यो एक्सक्लुसिभ भिडियो तपाईँ सुरुवातदेखि नै हेरिराख्नु भएको छ। हामी निरन्तर अनसन बसेदेखि नै तपाईँलाई हामी पल पलको अपडेट दिइरहेका छौँ र अहिले पूर्व मुख्यमन्त्री केदार कार्की आफ्नै निजी सवारीमा चाहिँ प्रहरीको भ्यानबाट ओर्लिएर निजी सवारीमा आफ्नो निवासबाट फेरि पनि अनसन क्षेत्रमा जाँदै हुनुहुन्छ र तपाईँलाई म देखाइरहेको छु यो प्रत्यक्ष रूपमा अहिले यो पूर्व मुख्यमन्त्री केदार कार्कीको यो निजी भ्यानबाट म प्रत्यक्ष प्रसारण गरिरहेको छु र तपाईँलाई हामीले पल पलको अपडेट दिइरहेका थियौँ र त्यहाँ चाहिँ भनौँ न नेपाल प्रहरीका चाहिँ निरीक्षकसँग मैले कुरा गरेको थिएँ, डिएसपी साहब पनि पछि आउनुभयो र उहाँसँग प्रतिक्रिया दिँदाखेरि कुनै पनि प्रकारको उहाँहरू निर्णय लिन सक्नु भएन र उहाँलाई चाहिँ घरमा चाहिँ छोड्ने प्रयास गर्यो, निजी निवासमा छोड्ने प्रयास गर्यो।
हामीहरू केदारको घरमा छोडिदिएको यहाँबाट निकाल्नु। कहाँ छौ तिमी? तिमी देवकोटा चोकमा बस, म आउँदैछु। छोडिदियो छोडिदियो।
तर निजी निवासबाट पनि उहाँ म जनताको लागि मर्न हिँडेको मान्छे हो, म मर्छु तर घर अब फर्किँदिनँ जबसम्म माग पुरा हुँदैन राख्नु भएको छ र उहाँको धारणा अनुरूप नै अहिले हामी यही भेनमा जाँदैछौँ र प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। जहाँ चाहिँ संसद भवन अगाडि जुन चाहिँ भनौँ न संसद भवन अगाडि जहाँ अनसन सुरुवात गर्नुभएको थियो त्यही अनसन क्षेत्रमा फेरि पनि केदार कार्की, पूर्व मुख्यमन्त्री केदार कार्की चाहिँ अनसन बस्नको लागि फेरि पनि जाँदै हुनुहुन्छ र आफ्नो ज्यानको परवाह नगरिकन म मर्न तयार छु तर अनसन छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ भनेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। यसै विषयमा सञ्चारकर्मी हुनुहुन्छ सोनु कुमार दास।